तपाई हाम्रो प्रत्येक नेपालीको टाउकोमा 97,000 ऋण। हर्क साम्पाङको यस्तो विरोध बालेन सरकारको विरुद्ध।
हैन, विदेशी ऋणहरू घटाउँदै लानुपर्छ भन्ने कुरा हो। अब यसरी ऋणहरू लिँदाखेरि सरकार आफूले मनखुसी लिन्छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ नि देशको लागि लिएको मानिँदैन। त्यसलाई चाहिँ सदनमा, जनताको सदनमा है पुरै छलफल गराएर सदनले अनुमोदन गरेर मात्रै लिनुपर्छ र यो खालको चलन हामीले चलाउनुपर्छ भनेर पनि म माग गर्न चाहन्छु।
बालेन शाह नेतृत्वको नयाँ सरकार गठन भएको 2 हप्ताभित्रै ठूलो परिणाममा ऋण लिएकोमा विभिन्न प्रश्नहरू उठ्न थालेको छ। मन्त्री परिषदको चैत्र 22 गते बसेको बैठकले झण्डै 28 अर्ब बराबरको ऋण स्वीकृत गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले बताएका छन्।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
यस विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विरोध गर्दै संसदमा छलफल नै नगरी लिएको विदेशी ऋण देशको लागि लिएको मानिँदैन भनेर बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै सांसद हर्क साम्पाङले सदनले अनुमोदन गरेर मात्रै ऋण लिनुपर्ने बताएका छन्।
जनता, सार्वभौम जनताको सदनमा त्यो ऋण के को लागि लिने हो, किन लिने हो, हैन, के प्रयोजनको लागि लिने हो र के के शीर्षकमा कसरी खर्च हुने हो, कहिलेसम्म खर्च हुने हो भन्ने बारेमा सबै चित्त बुझ्दो ब्रेकडाउन लिएर अर्थमन्त्रीज्यू आउनुहोला।
निर्वाचन अघि गठन भएको हर्क साम्पाङको पार्टीका प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरेर 7 जना सांसदहरू छन्। उनले आफूलाई संसदको एक सच्चा प्रतिपक्ष रूपमा उभ्याउने बताउने गरेका छन्। यस संसदको बैठक आह्वान गर्नु अघि नै प्रधानमन्त्री बालेनले छलफलको लागि बोलाउँदा कोठे बैठकमा भाग नलिने भनेर साम्पाङले सो बैठकलाई बहिष्कार गरेका थिए।
हाम्रो कामै प्रश्न गर्ने हो, यति मात्र त के होइन, हामी त दैनिक प्रश्न गर्छौँ। एउटा काम सरकारले गर्छ भने हामी 10वटा प्रश्न गर्छौँ, 10वटा प्रश्नको उत्तर उहाँहरूले दिनुपर्छ चित्त बुझ्दो, होइन र? यो देश त एउटा मात्रै दलको, एउटा मात्रै व्यक्तिको, एउटा मात्रै नेताको, एउटा मात्रै समूह, एउटा मात्रै जाति, एउटा मात्रै क्षेत्र, एउटा मात्रै लिङ्गको त होइन।
प्रधानमन्त्रीले सातै प्रदेशका सांसदहरूसँग स्थानीय समस्याको बारेमा छलफल गर्नको लागि बोलाएका बैठकहरूमा बहिष्कार गर्ने हर्क साम्पाङको पार्टी एक्लो बनेको छ।
प्रदेश सबैलाई बोलाउनु भयो। यो सायद यस्तो गरेको मैले फर्स्ट टाइम सुनिरहेको छु, किनभने उहाँले बोलाएर भन्नुभयो कि यो तपाईँहरूलाई अहिलेको सरकारले के गरोस् भन्ने लाग्छ, के गरोस्, तत्काल के गरोस् भनेर लाग्छ, सबैले भन्नुहोस् भन्नुभयो। कोशी प्रदेशका हामी 20-22 जना माननीयहरू भेला भएका थियौँ।
सरकारले लिएको ऋणको बारेमा रुटिन अफ नेपाल बन्द लेख्छ, सरकारले तिर्न बाँकी 29 खर्ब ऋण पुगेकोमा प्रत्येक नेपालीको टाउकोमा झण्डै 97,000 पुगेको छ। अहिले नेपाल सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 9 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको हो। त्यसमा एसियाली विकास बैंकबाट 4 करोड र विश्व बैंकबाट 5 करोड अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पोखरेलले बताएका हुन्। विश्व ब्याङ्कबाट 95 मिलियन अमेरिकी डलर बराबरको अर्को सहुलियतपूर्ण ऋण पनि दिगो र समावेशी वित्त परियोजनाको लागि स्वीकार गर्ने निर्णय सरकारले गरेको छ। यसरी नयाँ सरकारले थप ऋण सहायता स्वीकार गर्ने निर्णय गर्दै गर्दा देशको सार्वजनिक ऋण भार धान्न मुस्किल हुने गरेर बढेको जानकारहरू बताउँछन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जारी गरेको गत फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालले तिर्न बाँकी कुल सार्वजनिक ऋण झण्डै 29 खर्बको रहेको छ। यो कुल ऋणमध्ये आन्तरिकतर्फ 13 खर्ब 48 अर्ब चान्चुन छ भने बाह्यतर्फ 15 खर्ब 30 अर्ब चान्चुन देखिएको छ। यसरी देशमा आन्तरिक ऋणको तुलनामा बाह्य ऋणको हिस्सा अझ बढी देखिएको छ। यसबारेमा टक्सा म्यागजिनले दिएको जानकारी अनुसार यो ऋण कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीसँगको अनुपातमा कुल ऋणको भार 47.13% रहेको छ। यसअघिका सरकारहरूले धेरै ऋण लिएको भनेर विरोध गर्नेहरू नै अहिले सरकारमा रहेका छन् अनि उनीहरूले पनि सुरुदेखि नै ऋण लिन थालेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसले देशलाई राम्रो गर्छ होला त? अनि ऋणको बारेमा हर्क साम्पाङको विचार तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।
हैन, ऋण लिने जुन कोठे बैठक मार्फत हैन बैठक बसेर चाहिँ ऋण लिने चलनको अन्त्य गर्नुपर्छ।
धन्यवाद।
किनभने सार्वजनिक ऋण भनेको चाहिँ त्यो सबैले तिर्नुपर्छ भोलि गएर, हैन। ऊ माथि ताप्लेजुङमा बस्ने एउटा गोठाला, ऊ माथि हैन तपाईँको चाहिँ नि ट्याम्केमा चौडी गोठमा बस्ने गोठालादेखि लिएर मधेसमा बस्ने एउटा सानो व्यापारीदेखि लिएर तपाईँको चाहिँ नि पश्चिममा बस्ने मान्छे सबैले तपाईँको तिर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले यो खालको तपाईँको चाहिँ नि चलनको अन्त्य गर्नुपर्छ। यस्ता ऋणहरू घटाउनुपर्छ, लिनु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु, श्रम संस्कृतिले चाहिँ राख्छ। त्यसले गर्दा नै श्रमदानको अभियान पनि हामीले गरेका हो। हाम्रो आफ्नै खुट्टामा उभिनुपर्छ, हाम्रो स्वाधीन अर्थतन्त्र होइन हामीले बनाउनुपर्छ भन्ने हिसाबले हामी आएको हो। अब त्यो खालको भिजन हामीसँग छ है भन्दाखेरि अब नेपाली जनताले पनि पत्याइदिनु भएन, होइन। र अहिले अब भनौँ न एउटा दललाई अब लगभग 2/3 बहुमत दिनुभएको छ। अब उहाँहरूको भिजन के हो भन्ने कुरा चाहिँ फेरि यहाँनिर अब बिस्तारै देखिन्छ भन्थे, अब बिस्तारै देखिन थाल्यो। अब यहाँ के भनिएको छ भन्दाखेरि अब डिजिटल र वित्त परियोजनाका लागि भनेर आएको छ, होइन। यो डिजिटल र वित्त परियोजना होइन, यो चाहिँ कस्तो परियोजना हो, के हो, यसले के गर्छ भनेर सर्वसाधारणलाई सबैलाई जानकारी होइन हुनुपर्छ। पहिलो कुरा चाहिँ यसले के गर्छ त, होइन। अब यहाँनिर के छ भन्दाखेरि मान्छेले खानेपानी पाइराखेको छैन, होइन। धारामा पानी आउँदैन, एक गाग्री पानी ल्याउन लागि तपाईँको चाहिँ नि 1 घन्टा ऊ कहाँ गएर कुलोबाट कता चाहिँ नि इनारबाट ल्याउनु पर्ने बाध्यता अझै छ। किसानको खेतमा तपाईँको चाहिँ नि के अरे कुलो छैन, त्यहाँ खेतबारीमा सिँचाइ छैन, अनि सानो कुनो कुलो पनि छैन। त्यसले गर्दाखेरि ऊ पर भत्किरहेछ खोल्सामा। त्यो कुलो होइन तपाईँको चाहिँ नि के अरे बनाउने पैसा छैन है। अब म पालिका चलाएरै आएको हो, अब यति धेरै त्यहाँ आवश्यकता हुने होइन। कुलो बनाउनका लागि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ पैसा छुटाउनु पनि नसक्ने खालको स्थितिमा देश चलिरहेको अवस्था छ। किसानको कुलो पो बनाउनु पर्यो होला त सुरुमा, होइन। अनि किसानले उत्पादन गर्छ होला धान, मकै, गहुँ, कोदो, अन्न जुन हामी खान्छौँ होइन, त्यो कुरा उत्पादन हामीले गर्नुपर्छ होला। अब उद्योगहरू छैन है, उद्योग छैन। अब कहीँ कतै बेसार उत्पादन हुन्छ, कहीँ कतै तपाईँको अलैँची उत्पादन हुन्छ, कहीँ कतै तपाईँको चाहिँ उखु उत्पादन हुन्छ। ती कुराहरूलाई त्यहीँ प्रशोधन गरेर हामीले तपाईँको चाहिँ एउटा उद्योगहरू खोल्न सक्यौँ भने त्यहाँबाट तपाईँको के हो त भन्दाखेरि उत्पादन हुन्छ क्या, ठोस उत्पादन हुन्छ। बाँच्नका लागि पहिलो खानेकुरा चाहियो अनि लाउने लुगा चाहियो के। खानेकुरा उत्पादन गर्ने कुरामा होइन किसानलाई प्रोत्साहन दिने, किसानको चाहिँ नि अब भनौँ न अन्न बालीलाई चाहिँ फस्टाउने खालको कुराहरूमा अब छैन ध्यान, होइन। यो कपडा हामीले उत्पादन गर्न सकेको छैनौँ। कपडा एउटा फ्याक्ट्री नै एउटा सानो केही होइन, ल साबुनै बनाउने एउटा फ्याक्ट्री होइन, यस्तोहरूमा ध्यान दिनुपर्छ भनेर श्रम संस्कृतिले चाहिँ भन्छौँ हामी। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ हामीले हेर्नुपर्ने हो। तर अब यो के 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 परियोजना, डिजिटल वित्त परियोजना के भन्या छ, के भन्या छ होइन, यिनीहरू पनि आवश्यक छ, ठिक छ होइन। डिजिटल भन्ने बित्तिकै तपाईँको चाहिँ के अरे मोबाइलमा, ल्यापटपमा, त्यहाँबाट चाहिँ होइन तपाईँको चाहिँ डिजिटल्ली अब कम्प्युटर डिजिटमा चल्छ। त्यसले गर्दाखेरि कम्प्युटर सिस्टमबाट चाहिँ चलाउने भन्ने कुरा पक्कै पनि हो यो भन्ने मलाई जहाँसम्म चाहिँ म आकलन गर्छु। अब यो विषय के हो भन्ने फेरि सदनमा पनि ल्याउँदैन, के पनि ल्याउँदैन, अनि हामीले सिट धेरै पायौँ भनेर जे पाए त्यो तपाईँको चाहिँ निर्णय पनि हो। यस्तै निर्णयहरूको चाहिँ तपाईँको चाहिँ म तपाईँको विरोध गर्छु। यो विषयमा हामी सबैजनाले तपाईँको सोध्नुपर्छ। अब यहाँ तपाईँको होइन आँखा चिम गरेर जे पाए त्यहीमा ताली बजाउने भन्ने मान्छेहरू जुन हुनुहुन्छ उहाँहरूलाई यो फेरि भिडियो मन पर्दैन। तर यसरी सार्वजनिक ऋणहरू लिँदाखेरि सबैभन्दा पहिला सदनमा कुरा राख्नुपर्छ सरकारले, होइन। आफूले लिने होइन नि त, भोलि त तपाईँको नेपाली जनता, सारा नेपाली जनताले तिर्ने हो। 30 खर्ब चान्चुन तपाईँको ऋणमा हामी डुबिसकेका छौँ, देशै लिलाम हुन आँटिसक्यो भनेर हामीले भनिरहेछौँ त्यत्रो।
एक हप्ता 10 दिन भएको छैन सरकार तपाईँको चाहिँ के अरे बनेको, अब 28 अर्ब ऋण लिन आँटिसक्यो होइन। पेट्रोलको भाउ बढिरहेछ, यावत कुराहरू भइरहेछ। अब आर्थिक स्थितिमा कसरी, अब जर्जरो स्थिति छ, अब केही भिजन छैन साथीहरूको। छलफल गरौँ न यता त्यता हाम्रो कुरा सुन्नु भन्यो भने फेरि सुन्ने पनि होइन, हामीले सुनाउँदाखेरि फेरि गाली गर्ने समर्थकहरू यति आइहाल्छ। म सबैजनालाई भन्न चाहन्छु, हाम्रो आधारभूत आवश्यकता के हुन् होइन। यहाँ मान्छेहरू तपाईँको छैन के अरे पुल नभएर तुइनमा झुन्डिरहेछ मान्छे है, तुइनमा झुन्डेर तुइनबाट तर्दा तर्दै मान्छे तपाईँको चाहिँ खोलामा खसेर होइन नदीमा बगेर मरिरहेछ। धेरै टाढो जानु पर्दैन, त्यही खोटाङतिर आउँदा हुन्छ, भोजपुरतिर आउँछ, इभन धरानमै पनि आउँदा हुन्छ, ग्रामीण इलाकातिर होइन। बाटो छैन, ए हिलो हिलो तुलो पुरा खाल्डा है, सहज बाटो छैन, यतै पहिरो गइरहेछ उतै पहिरो गइरहेछ। नदीहरूको तपाईँ तटहरू असुरक्षित छन्, त्यसलाई चाहिँ तपाईँको छैन होइन हामीले सुरक्षित गरेर बस्ती बचाउनुतिर मान्छे बचाउनुतिर त छैन। तपाईँको छैन के अरे औषधि पाइरहेको छैनन् कहीँ कतै होइन। अब सुत्केरी व्यथा लागेर होइन, सुत्केरी व्यथा लागेर कति दिदीबहिनीहरू अब अस्पताल जाँदा जाँदै एम्बुलेन्स छैन, त्यतिकै बाटैमा सुत्केरी भइरहेको अवस्था छ। त्यो खालको अवस्थातिर चाहिँ हेर्नु छैन। अब यो काठमाडौँभित्र मात्रै बसेर नेपालको परिकल्पना गर्ने मान्छेहरू यस्तै हुन्छ। अब काठमाडौँलाई मात्रै नेपाल सम्झेपछि त त्यही हो होइन। उता अघि मैले भने नि ताप्लेजुङको कुरा, मधेसको कुरा, उता दार्चुलाको कुरा, त्यो अब त्यो त धेरै परको कुरा भइहाल्यो। अब प्राथमिकता के हो भन्ने कुरा सरकारलाई थाहा नहुँदा यस्तो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रम नै पनि, यसमै पनि मेरो असहमति छ। अब नेपाल भन्ने बित्तिकै काठमाडौँ उपत्यका मात्रै हो भन्ने लाग्छ भने त मेरो भन्नु केही पनि छैन। त्यो त्यति मात्रै हो भन्ने छ भने त्यो मेरो भन्नु केही छैन। अब पहाडी इलाकातिर जाउँ होइन, खोलामा साँगो छैन, पुल छैन होइन। अब यताबाट एउटा धुले बाटो खोल्या छ, त्यहाँ जाने बित्तिकै तपाईँको पुल छैन अनि अड्केर बस्नु परेको छ। धुले बाटो खोल्या छ, ड्रेन छैन, अनि बर्खे पानी तपाईँको चाहिँ नि वर्षेनी बग्दाखेरि बाटो वर्षेनी बिग्रिरहेछ। त्यो बिग्रेको बाटोमा मुस्किलले यात्रा गर्दै गर्दा सवारी साधनहरू पल्टेर मान्छे मरिरहेछ। वर्षेनी मान्छे कति मरिरहेछ। अब यस्ता कुराहरूमा ध्यान दिनु छैन। अब यो कताको के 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 भनेर त्यही भएर मैले चाहिँ हाम्रो प्राथमिकताहरू मिल्दैनन् होइन, हाम्रो भिजन पनि मिल्दैन। अब अलि हाम्रो खालको विचार भएका मान्छेहरूले बुझिदिए हुन्थ्यो भन्छु म चाहिँ। अब फेरि अहिले हा हा र who हुमै छ जिन्दगी होइन, अनि यस्तो खालको कुरा छ र यो कुरालाई चाहिँ हामी स्वीकार गर्दैनौँ, यसको विरोध हुन्छ नै।